हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 6 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौं। इस्वी सन् 2024 अगस्त महिनाको 22 तारिक भाद्र कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1144 गुला गा तृतीया, उत्तरा भाद्रपदा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। भद्राकरणमा जन्मनु दोषयुक्त हुन्छ। आज जन्मिएका शिशु धेरैवटा दृष्टिकोणले नकारात्मक मानिन्छन्। स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट पुस्तक छ। त्यसमा जन्मकालिक समयका आधारमा के के गुण हुन्छ, के के दोष हुन्छ बताएको छ। र यसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम विष्टि अथवा भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीमा एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे आमा र बुवाको नक्षत्रमा जन्मनु दोष हो, एक नक्षत्र दोष, सूर्य संक्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्त दोष हो। गण्डान्त तीन किसिमका हुन्छन्, तिथि गण्डान्त, लग्न गण्डान्त, राशि गण्डान्त यसरी बताइन्छन्। जसमध्येमा मूल नक्षत्र, अश्लेषा, ज्येष्ठा यी नक्षत्रहरू पनि नराम्रा नक्षत्र अन्तर्गतमा पर्दछन् र सँगसँगै त्रिविधे पिवा तीन किसिमका अनि सँगसँगै यमघण्ट वदे दग्ध योगे यमघण्ट आदि गरेका दग्ध योगहरूमा जन्मनु दोष हो। र त्रितर जन्म भन्नाले तीनजना छोरा पछाडि छोरी वा तीनजना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो भन्छ। प्रसव विकारेपि प्रसव कालमा विकार छ भने अथवा अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि जन्मकालिक दोष हुन्छ। गेयम जन्म अशुभप्रदम अशुभप्रद हुन्छ। शान्त्या भवति कल्याणम शान्ति गर्यो भने कल्याण हुन्छ। तद उपायम च वक्ष्यहम त्यो उपाय म बताउने छु भनेर बताउनुहुन्छ बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा। र यसको पूजा पाठ कसरी गर्ने भन्ने कुरा चाहिँ धर्म सिन्धु सारमा विस्तृत रूपमा उल्लेख गरिएको छ। कुनै पनि जन्मकालिक दोषमा जन्मिएका शिशुहरूको बेलैमा छिटोभन्दा छिटो स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। र यस किसिमका स्वस्ति शान्तिहरू हामी सबै कुरा सामग्री, पण्डितजी, हवन, दाउरा, गौत, गोबर, दुबो सबै थोक पण्डितजी मार्फत भेला गरेर जिम्मा लिएर हामी गराउँछौँ। धृति योग मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाण सहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा जीवनमा धातुप्रिय, फलाम, सवारी साधन, IT, information technology, computer साइन्ससँग जोडिएर इन्जिनियरिङ क्षेत्रमा जाने, प्रगति उन्नति गर्ने, काम गर्न रुचाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम सम शनय नमः, सम शनैश्चराय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ योजना बन्नेछन्, पुरानो योजनामा समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ। ढिलासुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। पठन पाठनमा समय दिन नसकिएला। धैर्यसाथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइ नै रहनेछ।
वृष राशि,
वृष राशिका लागि रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिने किसिमको राम्रो दिन छ। प्रयास जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यगत समस्याले सताउनेछ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आमदानी पनि बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला।
तुला राशि,
तुला राशिका लागि बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने बेला छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ।
अर्थ अभावले योजना स्थगित हुन सक्छ। कृषिमा कामको चाप बढ्न सक्छ भने चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्त्याए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार गर्दा केही सावधानी अपनाउनुहोला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। काममा अवरोध आउन सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका कामहरू बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। सोचेको काम सजिलै सम्पन्न हुनेछ। मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि उपहार भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले सिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरूले दुःख दिलान विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। यमन्तक काल खराब समय रहन्छन्। बिहान 5:39 देखि बिहान 7:16 सम्म। यो समय मंगल ग्रहको उपग्रह यमन्तकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल बिहान 8:51 देखि बिहान 10:30 सम्म रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। चन्द्रहोरा अनि अभिजित मुहुर्त बिहानको 11:39 देखि दिउँसो 11:57 सम्म रहन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अभिजित मुहुर्त अति शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ भने राहु काल दिउँसो 1:45 देखि दिउँसो 3:32 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा हुन्छ, मुद्दामा मेरा लाग्न सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी शास्त्रहरूमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साई तेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही, वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईको मन मस्तिष्क जागृत रहन्छ र सही निर्णय गर्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी पनि बताउँछ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ आजको दिन। र तपाईले त्यहाँ गएर मठ मन्दिर, चैत्य, गुम्बा, चर्चको दाहिने परिक्रमा गर्ने वा वनस्पतिमा पानी लगाउने वा केटाकेटीलाई खानेकुरा खान दिने वा गरिब दुखीलाई सेवा गर्ने गर्नुभयो भने तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजलाई साइत जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, योजना बनाउने कामहरू, पितृ कामहरू गर्न राम्रो साइत जुरेको छ। अब हामी आजको विशेष कुरा जोड्दैछौँ। गएको शुक्रबारदेखि आज बिहिबारसम्म हामीले यस्तै यस्तै कुराहरू जोडेका छौँ। धामी, झाँक्री, माताहरू, यो उपचार पद्धतिसँग कतिको विश्वसनीयता छ, यहाँ के छ कुराकानी? भुइँफट्टा ज्योतिष यसरी बताइन्छ। यो बजार हो, बजारमा धेरै कुरा हुन्छन्। ज्योतिष गुरुहरूसँग, वास्तुविदहरूसँग केही न केही तर्क हुन्छ। यो शुक्र ग्रह, यो मंगल ग्रह, यो राहु ग्रह यताउता भएका कारणले गर्दा यस्तो भयो। त्यो कुरा अर्को ठाउँमा जाँदा पनि ठ्याक्कै हुबहु नभए पनि आधाउधी 60-70% त्यही त्यही कुरा आउँछ। तर माताहरूमा, झाँक्रीहरूमा, धामीहरूमा पुरै विपरीत आउन सक्छ। यो कुरा विचार गर्नुहोला। भनेपछि यहाँ अलिकति विश्वसनीयताको कमी छ। यहाँनिर छँदै छैन, हुँदै होइन भन्न खोजेका होइनौँ हामीले। हाम्रो यो विषयको सुरुवाती खण्डमै हामीले जोडेका थियौँ। हप्ताभरि 15 दिनसम्म बच्चा रुने बच्चा काहीँ कतै केही नभएर फुक्दाखेरि ठ्याक्कै निको भएको महसुस हुन्छ। फेरि यहाँ छ कुरा, जहाँ बजारमा धेरै चिज हुन्छन् त्यहाँ डुप्लिकेट हुने सम्भावना पनि बढी हुन्छ, ओरिजिनलको सम्भावना कम हुन्छ। आफूले छान्न सक्नुपर्छ। अब यहाँ आउँछ कुराकानी, यहाँ जोड्नु पर्ने हुन्छ। सामान्यभन्दा सामान्य तरिकाले विशेष विशेष उपचार गर्ने पद्धति हो धामी, झाँक्री, माताहरू होइन। वर्षौंदेखि बिमारी मान्छे, कति हो कति वर्षदेखि बिरामी मान्छे हस्पिटल जानुभयो भने तपाईँलाई लामो समय राख्ने नै कुरा गर्छन्, फुकेर निको पार्न सक्ने स्थिति हुँदैन। तर यहाँनिर धामीमा सामान्य विधिबाट ठुल्ठुलो रोगको उपचार हुन्छ, भएको छ, हामीले देखेका छौँ। तर जान्ने मान्छे चाहियो, त्यो गर्ने मान्छे चाहियो। यो कुरा हामीले फेरि पनि जोड्यौँ, हुँदैन होइन, हुन्छ, हुन्छ चाहिँ हुन्छ, तर कम हुन्छ। यसमा निष्ठावान रहेर सत्य, धर्म, दया, निष्ठा यतिमा टेकेर काम गर्ने मान्छेको संख्या अलिकति कम छ यो चाहिँ क्षेत्रमा। यो कुराकानी हामीले जोडेका हौँ। आफैले सावधानीपूर्वक अपनाएर यसको प्रयोग गर्नुभयो भने राम्रै हुन्छ, नराम्रो हुँदैन। फेरि पनि जोड्यौँ, तपाईँलाई बिरामी हुनुहुन्छ, हस्पिटलले बताउँदैन, बताउन सक्दैन, कति उपचार गर्नुहुन्छ हस्पिटलले बताउन सकेन भने कि ज्योतिषको, कि धामीको, कि झाँक्रीको, कि माताहरूको सहारा लिनुभन्दा सिवाय केही हुँदैन। अब त्यहाँबाट केही न केही विषेक भएको 20मा 19, 18, 17, 16 केही दोषमा कम भएको महसुस भयो भने अब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सामान्यबाट परीक्षण गर्नुहोला। फेरि पनि हामीले जोड्यौँ होइन, बोका चाहिन्छ, हाँस चाहिन्छ भन्न थाल्नुभयो भने विचार गरिहाल्नु, त्यहाँ धामी झाँक्री अलिकति विचारणीय विषय छ। अलिकति तपाईँको अक्षता फाल्दाखेरि अलिकति चाहिँ केही न केही चाहिँ 20को 19 भएको महसुस भयो भने अब अलिकति तपाईँले दुई चारवटा हाँसका अन्डा, दुई चारवटा केही चिज लिएर गएर अनि अझै दोषको घटीमा 15, 12, 13, 10 हुन थाल्यो भने अनि उहाँले भनेका कुराहरू ठिक रहेछन्। आफैले परीक्षण गर्दै गर्दै अगाडि बढ्नुभयो भने यस किसिमका शक्तिहरू हुन्, शक्तिको सदुपयोग गर्न सकिन्छ, दुरुपयोग पनि भइरहेको छ, यसमा सजगता रहँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराकानी राख्यौँ हामीले यो साताभरि। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।